हेलो, आज चाहिँ मेरो बाबु नानी यहाँ लिएर आएको। मैले चाहिँ ओरिजिनल साउन्ड हाल्ने भनेर भिडियो बनाइरहेको थिएँ, तर ब्याकग्राउन्ड म्युजिकले डिस्टर्ब गर्यो कि फेरि ब्याकग्राउन्ड म्युजिकको कारणले कपिराइट हानिदिइहाल्छ। मेरो पहिला अस्ति पनि त्यस्तै भएको थियो। अनि आज चाहिँ बाबु कस्तो मजाले बोलेको खेलेको थियो है, कस्तो हाल्नै पाएन कि त्यो म्युजिकको कारणले गर्दाखेरि। भिडियो बनाउने बेलामा अब म्युजिक बन्द गर्नुहोस् भन्न मिलेन नि त। अनि नानी चाहिँ आइसक्रिम खाने भनेर आइसक्रिम लिइहाल्यो जाने बित्तिकै। बाबु चाहिँ त्यो ढुङ्गाहरू बिछ्याएको छ नि त, गिटीहरू हो, त्यो एकदम धेरै मन पराएर त्यो गिटीहरूसँग एकदम खुसी भएर खेल्यो। अहिलेसम्म मेरो बाबु चाहिँ 14 महिना भयो, अहिलेसम्म मैले चाहिँ बाहिरको खाना खुवाएको छैन, त्यही भएर उसलाई टेस्ट पनि थाहा छैन। त्यही भएर दिदी खाइरहेछ, ऊ यत्तिकै खेलिरहेछ, हेरिरहेछ, बसिरहेछ। अनि उसले त्यो खानाहरू मागेको छैन कि। अब बच्चा सानो भइन्जेल त हो नि बाहिरको नखुवाउने, स्कुल जान थालेपछि अब सिकि नै हाल्छ होइन, जति नखुवाउँ भन्दा पनि सिक्छ, जान्दछ, खाइ नै हाल्छ। सानो भइन्जेल नखुवाउने हो हामीले होइन। हाम्रो बाबुले त्यही भएर अहिले चिनेको छैन। चिनेको छैन भन्दा भन्दै पनि उसले त ल खाना खोजिहाल्यो। नानीलाई अनि मैले नखाऊ, तिमीले खाएर चम्चा मात्रै देऊ भने, अनि चम्चा मात्रै नानीले पनि दिइरहेको थियो, तर चम्चाबाट पनि फ्लेभर लिइरहेको छ कि उसले होइन है। अनि त्यो फ्लेभर लिएर पनि अनि एकदम खुसी भइरहेछ कि, त्यो खुसी भइरहेछ, रमाइरहेछ त्यो। अनि नानीले चाहिँ बाबुलाई चम्चा मात्रै दिइरहेछ, अनि नानीले चाहिँ आइसक्रिम खाइरहेछ। बाबु एकदम धेरै छिर्ने बित्तिकैदेखि ऊ कति धेरै एक्साइटेड थियो कि मेरो बाबु, कस्तो धेरै खुसी न खुसी भएर छिरेको। अनि अहिले पनि कस्तो खुसी भइरहेछ, बोलिरहेछ, कराइरहेछ होइन। त्यो अब मैले चाहिँ ब्याकग्राउन्ड म्युजिकको कारणले गर्दाखेरि बाबु अब नानीको साउन्ड पनि हालेको छैन। बाबु चाहिँ चम्चा खाएर बसिरहेछ। हेर्नु कति छिटो सिक्छ त बाहिरी खाना। अनि चम्चा चाहिँ टोकेर बसिरहेछ, अनि नानी चाहिँ यता आइसक्रिम खाइरहेछ। अनि कस्तो रमाइलो थियो कि आज चाहिँ मान्छे पनि एकदमै धेरै कम थियो नि त, त्यही भएर नि रमाइलो भइरहेको थियो। खुल्ला थियो कि जता खेल्नलाई पनि, जता खेल्नलाई नि एकदम धेरै खुल्ला थियो। अनि त्यही भएर नि नानी बाबु खेलिरहेको थियो। अब यहाँ खेल्ने ठाउँ रहेछ कि, कति सफा पनि रहेछ होइन, एकदम सफा रहेछ खेल्ने ठाउँ। मेरो बाबु चाहिँ सुजै लाएर पस्यो है, तर यो सुज लाएर चाहिँ नपस्दा राम्रो हुन्छ नि त, किनभने फोहोर हुन्छ अलिअलिले गर्दा पनि। मेरो बाबु चाहिँ हामीले भर्खर त्यो गिटीमा मात्रै हिँडा हो, त्यही भएर पनि हामीले चप्पल जुत्तासँगै पस्यो बाबु चाहिँ। खेलौनाहरू धेरै थियो। अनि हाम्रो बाबु चाहिँ खुसी भयो भयो खेलिरहेछ कि खेलौनाहरू। अनि पल्ट्यो पनि होइन खेलौनामा अल्झेर। अनि त्यो यस्तो के भन्नु, यो चाहिँ जमिन चाहिँ राम्रोसँग नसम्याइरहेछ कि, कार्पेटहरू मजाले नमिलाइरहेछ। यो जमिनहरू टक्क चाहिँ अलि समाएर कार्पेटहरू बिछाउने हो भने एकदम राम्रो स्पेसल ठाउँ बन्ने रहेछ है खेल्नलाई। कार्पेट पनि टन्नै छ होइन, तर खोइ किन नमिलाउनु भयो। अनि खेल्ने पनि रहेछ, बच्चा पनि खुसी हुने, अनि आमा पनि बसाउन पाइने नि त, थाकेको भइन्छ। अनि म चाहिँ लडी लडी भिडियो गरिरहेको छु है। एउटा त्यो गुन्द्री रहेछ कि, परालको गुन्द्री अनि परालको पिर्काहरू रहेछ। अनि त्यहीँ म चाहिँ लडेर भिडियो बनाइरहेको छु। नानीलाई चाहिँ त्यो मन पऱ्यो अरे, नानीको थियो नि त त्यो सानोमा। अनि मेरो नानीले चाहिँ पेन्सलले घोपेर मारेको कि, त्यसलाई घोपेको, अनि घोपेपछि भससस सास गएको थियो। अनि उसले पुरा खेल्न नपाइथ्यो। अनि अहिले चाहिँ मजा भयो अरे नानीलाई, नानी चाहिँ घोडा खेल्ने। अनि बाबु चाहिँ फेरि बल एकदम धेरै बलमा इन्ट्रेस्ट गर्छ उसले, अरू कुरामा चाहिँ धेरै इन्ट्रेस्ट गर्दैन। उसलाई चाहिँ बल भएपछि हुन्छ है। अन्य सामान बल छैन, अन्य सामान छ भने उसले त्यसलाई नि बल बनाएर खेलिरहेको हुन्छ। अनि बाबुलाई खुसी बनाउँदैछ नानी चाहिँ। त्यो गनको साउन्ड पनि रहेछ है, साउन्ड सहितको गन रहेछ, राम्रो रहेछ। तर मेरो बाबु चाहिँ बल भयो भने के बल हान्दै बल खेल्दै गरिरहेछ। एकदमै धेरै सफा छ है यहाँनिर, त्यही भएर म त लडिरहेको छु, लडेर भिडियो बनाइरहेको छु। दिदी र भाइ चाहिँ खेलिरहेछ, भाइ लडी लडी खेलिरहेछ है। बाबु यति धेरै खुसी भयो नि। अनि अब बाबु चाहिँ नकाइसक्यो नि त, अनि बाहिर भाग्न खोज्दैछ कि, गिटीहरू छ, अनि त्यो गिटीहरूको लागि होला भाग्न खोजिरहेछ बाहिर। अघिदेखि हेर्दै बाहिरको वातावरण हेरिरहेछ अनि खेलिरहेछ। उसले एउटा बल मात्रै खेलिरहेको थियो, अहिले चाहिँ अर्को सामान बोकेको छ। नभए खालि बल मात्रै बल मात्रै। ल उता हेरिरहेछ कि बाबुले अघिदेखि, त्यो निस्केर गयो भने त्यो गिटी खेल्न पाउँछ नि त, अनि त्यही भएर पनि निस्किरहेछ। बाबुलाई यति धेरै ढुङ्गा माटो मनपर्ने नि यो एजमा है। उसलाई हामीले बाहिर रोडमा धेरै छोड्दैनौँ, किनभने रोडमा छोड्यो कि चाहिँ उसले उ गरिहाल्छ कि, समाइहाल्ने, बालुवा गिटी समाइहाल्ने गर्छ। अनि त्यही भएर हामीले चाहिँ छोडेनौँ। बाबु निक्लिछाड्यो हेर्नुहोस् त, उसलाई त्यो बाहिर जान थियो नि त, अनि जसरी पनि निक्लिएरै छाड्यो। अनि कस्तो राम्रो राम्रो पिड्काहरू थियो है यहाँनिर, त्यो खोस्ला मकैको बोक्रा खोस्लाको पिठाहरू थियो, राम्रो लाग्यो। बाबु निक्लेर नि भागिसकेको छ है, ल त्यतातिर भाग्दैछ, त्यहाँ जाँदैछ उसलाई त्यहाँ खेल्नलाई। गिटीहरू एकदम धेरै ल समाउन थालिसक्यो, समाउँदै नानीलाई दिँदै गर्न थालिसक्यो है। उसले एकदम मन पराउँछ कि माटो र ढुङ्गा भनेपछि बच्चालाई किन यति धेरै मन परेको होला। ल कति धेरै खुसी भइरहेछ, पहिलोपटक यति धेरै गिटी र ढुङ्गा देखिरहेछ नि त उसले, अनि यसरी खेल्न नि पाइरहेछ। अरू बेला त्यति धेरै म दिन्न खेल्नलाई, अब माटो सहितको हुन्छ, यहाँ चाहिँ माटो छैन नि त, गिटी बालुवा मात्रै हो, गिटी र ठुलो गिटी र सानो गिटी मात्रै हो। त्यही भएर पनि उसले एकदम धेरै खुसी भएर खेलिरहेछ। बच्चाहरूलाई कहिलेकाहीँ आउट लाँदाखेरि चाहिँ के अरे उनीहरूको माइन्ड चाहिँ एकदम फ्रेस हुन्छ कि। आज गएदेखि बाबु खुसी न खुसी भइरहेछ कि, एकदमै धेरै हाँसे हाँसै कराकरै बोले बोलै छ, तर साउन्ड चाहिँ मैले हाल्न पाएन। कस्तो राम्रो फुलेको फुल सानो भाँडामा। ल अब हेर्नुहोस् त, ऊ त पुरै खेल्न त खेल्नु, ऊ सोरेर खेल्न थालिसक्यो। ल ए कति धेरै मन परेको त है, आमा बिचरा मेरो बाबु। ल कति धेरै भेट्यो नि त आज खेल्न। छोडिदिएको एकछिन, कस्तो खेलोस् न त भनेर, तर सबै फोहोर बनाइसक्यो है हातहरू चाहिँ उसले। आमा खेल्न चाहिँ खेल्यो पुरै। ल हेर्नुहोस् त त्यहाँ आमा पुरै क्या कति धेरै ल ल ल कुदेको सोरेको सबै उसले धेरै बनाएको होला नि त होइन, त्यसो गर्दा धेरै हुन्छ भनेर धेरै कलेक्ट गरेको होला, हातमा खसिहाल्छ। ल अब चाहिँ नहुने भयो उसलाई यो पाराले है, पुरै उघाउनु पो थाल्यो उसले त। ल ल ल सोरी सोरी कति धेरै चाहिँ खेल्न मन भएको त है आमा। नानी पनि मेरो यस्तै थियो कि बालुवाहरूतिर खुट्टा पार्दै हिँड्थ्यो भर्खरसम्म पनि, अहिले चाहिँ अलि छोड्यो नानीले चाहिँ। बाबु त त्यही हो, लड्न लड्न लाग्दै लाग्दै पनि उसले सोरेको सोरेकै गर्नु। ल ल ल ल हेर्नुहोस् त, म ल हामीले सकेनौँ। अब बाबुलाई ल्यायो। त्यो टुल पनि एकदम मन पराइरहेको थियो बाबुले, त्यो टायरको टुल होइन। अनि यहाँ चाहिँ टायरहरूबाट कस्तो राम्रो राम्रो सानो सानो टेबलहरू बनाउनु भएको छ। बाबु एकदम एक्साइटेड छ, हाँसे हाँसे छ, खेले खेलै छ है। मसँग भन्दा बेसी नानीसँग बसिरहेछ, किनभने मलाई अलिक स्वास्थ्यमा ठिक थिएन, त्यही भएर मैले नानीलाई नै भाइ बोक्न लगाएँ, नानीले नि बोक्यो, नानीले नि बोकेको भएर होला नानीसँगै बस्न खोजिरहेछ। अनि नानी चाहिँ हेर्नु न त्यहाँनिर भेटेछ। अनि बाबु चाहिँ यता बोलाइरहेछ नानीलाई। नानी चाहिँ त्यो बाँसको रहेछ कि चेयर बनाएर रहेछ, अनि आराम गरिरहेछ। बाबु चाहिँ कराउँदै नानी नै हेरिरहेछ। अनि नानी चाहिँ त्यहाँनिर खेलिरहेछ। एकदम बाबुलाई ठिक्क हुने टुल बस्ने पनि उसलाई ठिक्क भयो नि त, अनि माथि पनि टेबल पनि ठिक्क भयो। अनि धेरै खुसी भइरहेछ। नानीलाई उसले अघिदेखि बोलाइरहेछ, नानी चाहिँ त्यहाँनिर मस्ती बसिरहेछ। कति धेरै दिदीको माया गर्ने के, दिदीलाई पिटेर नि धुत्तो बनाउँछ, माया नि गर्छ। नानीलाई पिट्न पायो भने एकदम धेरै खुसी हुन्छ ऊ, त्यही भएर नानीले चाहिँ फकाउनु पर्यो भने रोयो भने मलाई पिट गर्छ। अनि त्यही भएर नानी र बाबु चाहिँ त्यस्तरी खेलिरहेको हुन्छ। अलिकति खुसी भइरहेछ, नानी बोला बोलाइ छ हेर्दै होइन। मेरो बाबुको त मुख नै बन्द भएन कि गएदेखि, हाँस्ने खेल्ने रमाउने है, यति धेरै खुसी भयो नि। ल नानीलाई ल्याइ छाड्यो उसले बोलाएर कराएर। फेरि उसलाई बोल्न सजिलो चाहिँ त यस्तो हुँदो रहेछ, आइ आइ आइज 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 जा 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 अब टाइपको बोल्छ कि उसले। अनि त्यस्तो त्यस्तोहरू बोल्नलाई सजिलो हुने रहेछ, त्यही भएर तँबाटै बोल्न सुरु गर्दो रहेछ बच्चाहरूले। मेरो बाबुले पनि आइज जा ले दे टाइपको बोलिरहेको हुन्छ। ल रमित हेरिरहेछ कि सबैतिर कहाँ के छ भनेर हेरिरहेछ। यत्रो बच्चालाई पनि कति धेरै होला है, माथि माथिको पनि देखाइरहेछ नानीलाई, क्ल्याप गरिरहेछ। खुसीको खुसी छ है जतिखेर पनि। नानीलाई सेवा पनि गरिसक्यो, ऊ खुसी हुँदाखेरि गर्ने हो सेवा भनेको। नानीसँग खुसी भइरहेछ, खेलिरहेछ। 10 वर्ष ठुलो है नानी चाहिँ, र पनि साथी हुने रहेछ कि। अब हामी चाहिँ निक्लिसक्यौँ, हामीले चाहिँ मोमो खाएको थियो है, अब जान्छौँ हामी।
मोमो खाएको थियो। अब हामी जान लाग्यो। बाबुलाई जाने बेलामा त्यो येल्लो हाउस भएको धारा देखाइरहेछ नानीले। नानी चाहिँ अनि ल फोटो खिच्ने भन्दैछ। बाबु धारा छुने रे कि, मैले नछुवाऊ भने। इन्भाइरोमेन्ट कस्तो राम्रो छ कि यहाँ चाहिँ, एकदम सफा पनि छ अनि शान्त पनि छ होइन, अनि स्पेस पनि राम्रो छ, बच्चालाई खेल्ने पनि भयो। योभन्दा के चाहियो है आमालाई। अनि यहाँनिर अल्कोहलहरू पनि युज हुँदैन कि, अल्कोहल छैन। अनि अल्कोहल नभइसकेपछि आनन्द त हुने भइहाल्यो नि होइन, सबै एकै थरी भयो नि त। अब थरी थरी यो खाने त्यो खाने, अब अल्कोहल खाएपछि अलिक त डिस्टर्ब भइहाल्छ होइन, अलि इन्भाइरोमेन्ट नै अर्कै हुन्छ, त्यही भएर पनि अल्कोहल छैन, त्यही भएर आनन्द छ कि। बाबु चाहिँ टेबल फेरि फेरि बसिरहेको छ कि, आज स्याटरडे भएर अलिक शान्त रहेछ। मेरो बाबुले यो लुन्दरहरू पनि एकदम धेरै मन परायो कि, अनि उकालो फर्किने हेर्ने देखाउँदैछ अझै पनि, पुरा हामीलाई पो देखाइरहेको हुन्छ कि उसले त यो यो भनेर। अनि यहाँ जाने भनेको फेरि यो हेर्ने त्यो हेर्ने। अब बाबु उठ्नै मानेको छैन कि, यता जाने उता जाने भइरहेछ बाबुलाई। कति धेरै खुसी भइरहेछ, टेबल चेन्ज गरी गरी बसिरहेछ कि हो, जताततै हेर्दै खुसी हुँदै बाबु चाहिँ रमाइरहेछ। नानी जता जता बाबु त्यता त्यता भइरहेछ है आज। ल कति खुसी छ हेर्नुहोस् त बच्चा। घर जाने भनेको उता यता बस्ने उता बस्ने गरेर घर जाने मन गरेन है जाने भनेको त। अब एकछिन त खुसी बनाउनु पर्यो, टाइम पनि अलिकति छ है, अनि छोडिदिनु पर्यो टाइमभरि भनेर छोडिदिँदैछु उसलाई मैले। हेरिरहेछ उसको सुज हेर्दै कराउँदै गरिरहेछ। उसले सुज पनि दुई तिन पटक अघि त खोलेर फालिसकेको थियो, अहिले त उसले फालेको छैन। कति खुसी भइरहेछ, फुत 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 उफ्रिरहेछ होइन, क्ल्याप गरिरहेछ, यहाँबाट त्यहाँ जाने गरिरहेछ होइन। कति धेरै खुसी छ कि ऊ चाहिँ, कति रमाएको कि देखाइरहेछ नानीलाई। अब त्यो डस्टबिन हो नि त, सानो पुङ्टे हो त्यो, माग्छ कि उसले। अनि त्यो त फोहोर, अनि उसलाई फोहोर भन्दा त्यति मजाले बुझ्दैन नि त, अनि ह्या गर्नुपर्छ, वे गरेपछि अनि उसले पनि वे वे गर्छ, फेरि त्यो चाहिँ मागिहाल्छ कि, माग्ने अनि आफै वे गर्ने अनि फेरि आफै माग्ने गरिरहेछ। त्यो सानो डस्टबिन भएर एकदम धेरै मन परिरहेछ, आफू जस्तै सानो, उसले त्यो बोक्न पनि सक्छ नि त, त्यही भएर अनि होला। बल्ल बल्ल निकालेँ है मैले मेरो नानी बाबुलाई चाहिँ, बाबु मानेकै थिएन, त्यही पनि निकालिसक्यौँ। नानीले नै बोक्ने है बाबु, आज नानीले नै बोकिसक्यो। 10 वर्षपछि जन्माएको फाइदा यस्तो हुन्छ, नानीले नै बोक्छ नि त बाबुलाई, अनि आमालाई सुख हुन्छ। ल नानीले बोकेर हिँडिसक्यो। अनि नानी चाहिँ त्यो माथि बाबुले चाहिँ अघि त्यो बाख्रा देखिरहेको थियो कि, बाख्रा देखेपछि कसरी जाने है, बाख्रा देखेपछि म्या गर्छ होइन, अनि कुकुर देखेपछि how how गर्छ, अनि कुखुरा देखेपछि आह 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 गर्छ, हो त्यस्तो गर्छ कि। अनि यो कसरी बुझ्या होला भन्दैछौँ कि, यहाँ पनि म्या म्या गर्दै थियो, बाख्रालाई तानिरहेछ उसले। तर एकदम धेरै यो चाहिँ हेब्बी छ कि, पूजा गर्ने हो कि अरे, यस्तोहरूले चाहिँ कहिले कहिले खान खोज्छ कि, हान्न खोज्छ, त्यही भएर छुन चाहिँ हामीले दिएनौँ। तर उसले म्याक्की म्या गरिरहेछ है, क्यारीबाट निक्लिनु खोजी खोजी। अनि दिदी चाहिँ फेरि देखाइरहेछ होइन, म चाहिँ जाउँ भनिरहेको छु। उसको भाइलाई नि कति ठुलो छ कि यो सिङ पनि यत्रो होइन, धेरै ठुलो छ। अनि नानी चाहिँ यो हेलिप्याडमा चाहिँ घुमाइरहेछ कि, हेलिप्याडमा घुम्दै बसिरहेछ। जाउँ भने कस्तो धपक्कै कुहिरो पनि लागिहाल्यो कि, 4 बज्न बाँकी नै छ र पनि कस्तो धेरै कुहिरो लागेको कि, साँझ जस्तो देखिरहेछ। अब असारको महिना हो नि त, असारको महिना भएर पनि होला। ल नानी चाहिँ पुरै भाइलाई खुसी बनाउनु घुमाइरहेछ, म चाहिँ छिटो आऊ भनिरहेको छु कि। अनि नानीले, मेरो नानीलाई आज पुरै बोकेर पुर्याउनेवाला छ, अप्ठ्यारो बाटो पनि हिँड्छ है। बच्चालाई सानो उमेरमा, मेरो छोराको उमेरमा चाहिँ होइन, अब सानैदेखि अलिक केयर गर्यो, अलिक हेल्दी फुडहरू खुवायो, अनि उसलाई मसाजहरू राम्रो भयो भनेदेखि बच्चा एकदम धेरै डह्रो हुन्छ कि पछि गएर। मेरो नानी पनि त्यही हो होइन, मसाज एकदम धेरै गर्थेँ नानीलाई पनि, अनि सानो उमेरमा एकदम केयर गरेको कि अब अलिक टाइम चाहिँ दुःख हुन्छ होइन, 5 वर्ष जति चाहिँ एकदम दुःख गर्नुपर्छ बच्चाको लागि। त्यसदेखिको लाइफ चाहिँ एकदम धेरै राम्रो हुन्छ कि, ताकि बच्चा, मेरो छोरीले अहिलेसम्म एउटा सिटामोल पनि खाँदैन कि, ऊ सन्चो हुँदैन तर पनि उसले खान मान्दैन, किनकि उसले औषधि खुवाउने बानी नै छैन। सानोमा एकदम केयर गरेर हुर्काएको, अनि ठुलो भएपछि आफै स्ट्रङ छ कि, ऊ खोकिरहन्छ, चिसै पानी खाइरहन्छ होइन, घाँटी हल्का दुख्छ उसले चिसै पानी खाइरहन्छ होइन, बाहिर जे पनि खानेकुरा केही पनि बार्दैन। ल यहाँ पनि रहेछ बाबु म्याक्की म्या गर्नु थाल्यो होइन। अनि हामी यो म्यालाई पनि अब छोडेर अघि बढ्यौँ। अनि त्यही हो, बच्चालाई सानोमा एकदम केयर गऱ्यो भनेदेखि पछि चाहिँ सुख हुने चाहिँ त्यही आमालाई हो कि। अब बच्चामा दुःख, अहिले अब बाबु मेरो नानी 10-11 वर्षको भयो, मेरो बाबु 1 वर्षको भयो नि त। अब यतिखेर चाहिँ उसले ढुक्क भाइ बोकिरहेछ नि त, ऊ हेल्दी नभएको भए त कसरी बोक्न सक्थ्यो होइन, कसरी हेर्न सक्थ्यो, ऊ आफै पनि बच्चै हुन्थ्यो नि त। तर ऊ हेल्दी भएको कारणले नै बच्चा भाइलाई उसले राम्रो टेक केयर गरिरहेछ, अनि मलाई नै सुख भइरहेछ नि त त्यो त। अब यतिखेर ऊ नि अनहेल्दी भएको भए दुइटा बच्चालाई मलाई कस्तो गाह्रो हुन्थ्यो। बाबु पनि त्यही हो, अब दिनमा 2 पटक चाहिँ मसाज गर्छु, तर मसाज भन्दा त्यस्तो हेभी होइन कि, अलिक अब सिम्पल मसाजहरू होइन, एकदम धेरै रगड्ने बच्चाको स्किन अब एकदम धेरै अब कलिलो टाइपको हुन्छ नि त, अनि बिस्तारै गरिरहेको हुन्छु, तर 2 पटक गर्छु। नानीले बोनस चाहिँ यो पाउनेवाला छ है कपकेक, अनि उसले भाइ बोक्यो नि त, त्यही भएर उसलाई मैले बोनस पनि दिएको कि। ल बाबु हेर्नु त, तल खाने अघि चाख्यो नि त, त्यही भएर टेस्ट पाएपछि यस्तो गर्छ कि। अनि दिन चाहिँ धुम्म भएकोले हामीले बाबुलाई टोपी पनि लगाइदिइसक्यौँ, अनि न्यानो गराइसक्यौँ। अनि बाबुले त्यो तल चम्चामा टेस्ट गराएको थियो, त्यही भएर एकदम खानु खोजिरहेछ। तलको चिसो थियो, यो चिसो चाहिँ छैन, तर पनि उसलाई नदिने भनिरहेको छु। अनि नानी चाहिँ अलिअलि खुवाउन खोजिरहेछ, जतिचोटि अब बच्चाले दिइरहेछ म त्यतिचोटि नानीलाई नदेऊ भनिरहेको छु, किनभने यो राम्रो पनि हामी ठुलैको लागि पनि राम्रो होइन, हामीलाई थाहा छ, त्यही पनि हामी चाहिँ अब खाइरहेको हुन्छौँ नि त। तर खानु राम्रो होइन, तर हामी कन्टिन्यू दैनिक खाँदैनौँ, कहिले कहिले खाने हो। अनि नानीलाई पनि म त्यस्तरी खान दिन्न बाहिरको खाना, अनि यसरी हिँडाउँदा कहिले कहिले खुवाउने हो, उसलाई खुसी बनाउनको लागि खुवाउने हो। तर अब धेरै चाहिँ खुवाउँदिनँ, यो पनि उसले गरेको डिमान्ड अनुसार खुवाउनु थाल्यो भने त अब खराब हुन्छ नि त। अनि कहिले कहिले हल्का खुवाउँछु।